प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज फेरि पनि यहाँहरूलाई आजको यो नयाँ दिनमा परमेश्वरको वचनको साथसाथै नयाँ दिनको सुरुवात पनि हामी गर्दैछौँ। र आज विक्रम सम्वत 8 गते असोज 2082 साल, अङ्ग्रेजी 24 तारिक सेप्टेम्बर महिना 2025 बुधबार यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत साथै जय मसीह। र आजको वचनको शीर्षक छ पुनर्जीवन। पुनर्जीवनको विषयमा यूहन्ना 3:3 यसरी भन्छ, यूहन्ना रचित सुसमाचारको पुस्तक 3 अध्यायको 3 पदमा येशूले तिनीहरूलाई जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। येशूले तिनीहरूलाई जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। यो यूहन्ना 3 अध्यायको 1 देखि 8 सम्म जब हामी पढ्छौँ, येशूले क्रिस्चियन विश्वासको एउटा अति महत्त्वपूर्ण आधारभूत सिद्धान्तको बारेमा सिकाउनु भएको कुरा हो पुनर्जीवन है, या त आत्मिकी जीवन। कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। उदाहरणको लागि येशू ख्रीष्टद्वारा अनन्त र उद्धार प्राप्त गर्नु। नयाँ जन्मको सम्बन्धमा जब हामी यहाँ हेर्दै जान्छौँ केही महत्त्वपूर्ण कुराहरू। नम्बर 1 नम्बरमा पुनर्जीवन परमेश्वरको आत्माद्वारा यूहन्ना 3 अध्यायको 6 मा लेखिएको छ, शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो। यहाँ चेलाहरूको पुनर्जीवनको कुरा गरिएको छ। एकजना व्यक्तिलाई पुनः सृष्टि गर्नु, परिवर्तन गर्नु हो। अब यस प्रक्रियामा परमेश्वर स्वयंबाट नै अनन्त जीवन विश्वासीको हृदयमा सारिएको हुन्छ अनि सो व्यक्ति परमेश्वरको सन्तान हुन सक्छ। यूहन्ना 1 अध्यायको 12 पद अनुसार नयाँ सृष्टि बन्दछ। सो व्यक्ति यस संसारको ढाँचामा चल्दैन, तर अब परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको हुन्छ। दोस्रोमा, अब पुनर्जीवन अति आवश्यक छ, किनकि ख्रीष्ट बिना सबै मानिसहरू आफ्ना अन्तर्निहित स्वभावमा पापी छन् र परमेश्वरको आज्ञा पालन गर्न र उहाँलाई प्रसन्न पार्न असक्षम छन्। 3 नम्बरमा, जसले पापको पश्चाताप गर्छ, परमेश्वरमा फर्कन्छ र प्रभु र उद्धारकर्ता बने येशू ख्रीष्टमा विश्वास गर्छ, त्यसमा पुनर्जीवन फर्किआएको हुन्छ। अब पुनर्जीवनमा पापमय पुरानो जीवनबाट येशू ख्रीष्टमा आज्ञाकारी नयाँ जीवनमा परिवर्तन हुने प्रक्रिया समावेश भएको हुन्छ। साँच्चै नयाँ गरी जन्मिएकाहरू पापको बन्धनबाट स्वतन्त्र गरिएका हुन्छन् र तिनीहरूले आत्मिक बहाना र परमेश्वरको आज्ञा पालन गर्ने र आत्माको अगुवाई पछ्याउने स्वभाव प्राप्त गरेका हुन्छन्। तिनीहरू धार्मिक जीवनयापन गर्छन्, अरू विश्वासीहरूलाई प्रेम गर्छन्, पापमय जीवनबाट जोगिन्छन् र संसारलाई प्रेम गर्दैनन् अनि संसारबाट उनीहरू अलग हुन्छन्। पाँचौँमा, परमेश्वरबाट जन्मेकाहरूले पापलाई आफ्नो जीवनमा अभ्यस्त नियमित आदत बनाउन सक्दैनन्। दुष्टतालाई पन्छाएर परमेश्वरलाई प्रसन्न पार्ने साँचो इच्छा र विजयी प्रयत्न बिना तिनीहरू नयाँ जन्ममा रहिरहन सक्दैनन्। ख्रीष्टले विश्वासीहरूलाई दिनुहुने अनुग्रह, ख्रीष्टसँग स्थायी घनिष्ठ सम्बन्ध र पवित्र आत्मामा निर्भर रहेर मात्र यो कुरा गर्न सम्भव हुन्छ। छैठौँमा, आफ्नो ओठले जे कुरा स्वीकार गरेको भए तापनि अनैतिक जीवनबाट जीवनयापन गर्ने र संसारका मार्गहरू पछ्याउनेहरू चाहिँ अझै पुनर्जीवन नपाएका शैतानका सन्तानहरू भएका कुरालाई देखाउँछ। सातौँमा, जसरी एकजना व्यक्ति परमेश्वरको जीवन प्राप्त गरेर आत्मामा जन्मन सक्छ, त्यसरी नै त्यस व्यक्तिले भक्तिहीन, सनोट र अधार्मिक जीवनयापनद्वारा यो जीवन गुमाउन सक्छ।
र यसरी ऊ आत्मिक रूपमा मर्छ। वचनमा स्पष्टसित भनिएको छ, किनकि पापमय स्वभाव अनुसार जिउँछौ भने तिमीहरू मर्छौ। त्यसैले पाप गर्नाले र पवित्र आत्मालाई पछ्याउन अस्वीकार गर्नाले विश्वासीको आत्मामा परमेश्वरको जीवन निभ्दछ र यसले आत्मिक रूपमा मृत र परमेश्वरको राज्यबाट अलग बनाउँदछ। अब नयाँ जन्मलाई शारीरिक जन्मगतसँग हामी तुलना गर्न पनि सक्दैनौँ, किनकि विश्वासीसँग परमेश्वरको सम्बन्ध शारीरिकभन्दा पनि आत्मिक हो। त्यसैले बुबा र छोराछोरीको बीचमा शारीरिक सम्बन्ध कहिल्यै रद्द गर्न सकिँदैन, तर परमेश्वरले हामीहरूसित इच्छा गर्नुभएको बुबा र छोराछोरीहरूको बीचको सम्बन्ध स्वेच्छाको सम्बन्ध र पृथ्वीमा हाम्रो परीक्षण समयावधिमा यो सम्बन्ध सदैव रहिरहन्छ भन्ने छैन। र यो सम्बन्ध पृथ्वीमा हाम्रो जीवन अस्तित्वमा रहेसम्म ख्रीष्टमा हाम्रो विश्वासमा सशर्त रहन्छ। यसको निम्ति इमान्दार आज्ञाकारिता र प्रेमको जीवनद्वारा विश्वास प्रदर्शन गरिएको हुन्छ। र आमेन। पढिएको वचनमा यस वचनद्वारा हामी सबैलाई परमेश्वरले आशिष दिनुभएको हौ र हामी पुनर्जीवन प्राप्त गर्न एकदमै अनिवार्य छ। हरेक मानिसले ख्रीष्टमा नयाँ जीवन प्राप्त गर्न, ख्रीष्टमा नयाँ भएर जिउन, नयाँ स्वभावमा जिउन, नयाँ वातावरणमा जिउन, नयाँ गोरेटोमा जिउन एकदमै अनिवार्य छ। र परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस् र आजको दिन सबैको निम्ति शुभ रहेको होस्। आउनु प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो दिनको लागि। अनि तपाईँ प्रभुले हामीलाई जुन वचन दिनुभएको छ, हामी हरेकले पुनर्जीवन प्राप्त गर्न खाँचो छ। तपाईँमा नयाँ जीवन जिएर तपाईँमा अघि बढ्न सक्ने जीवन तपाईँ प्रभुले हामीलाई दिनुहोस्। नयाँ तरिकाले जिउन, संसारका कति नराम्रा बानी बेहोरा आदत, विभिन्न आदत लतहरूलाई त्यागेर तपाईँमा अघि बढ्न सहायता गर्नुहोस्। माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।